कार्यक्रम सञ्चालन र तालिम सञ्चालन गरेर आज समापन गर्ने क्रममा गइरहेका छौँ। वास्तवमा यो तालिम सञ्चालन एउटा आय आर्जनको सबैभन्दा प्रमुख माध्यमको रूपमा पनि रहेको छ। आय आर्जन गर्ने क्रममा विभिन्न किसिमका कार्यक्रमहरू गर्ने क्रममा यो उद्यमशीलतालाई सबैभन्दा प्रमुख रूपमा लिएर जानुपर्छ भनेर हामीले यो नगरको तर्फबाट अलिकति ठुलो रूपमा कार्यक्रमहरू सञ्चालन गरेका छौँ र यसका विभिन्न किसिमका तालिम ढाका बुनाइको छ। त्यसै गरेर आरन सम्बन्धी तालिमहरू छन्। त्यसै गरी यो सिलाइ कटाइ पनि एडभान्स लेभलको तालिमहरू छन्। विभिन्न तालिमहरूमध्ये कुनै तालिमहरू सकिसकेका छन्, कुनै तालिमहरू अहिले सञ्चालनमा भइरहेका छन्, चालुमा छन्। त्यसले गर्दाखेरि यी तालिमहरू जुन एकदमै व्यवहारिक तालिमहरू मात्र खोजेर लिनुपर्छ भनेर नगरसभाले त्यति बेला पनि धेरै कुराहरू छ। कार्यपालिकामा नगरसभा योजना छनौटका क्रममा यी कुराहरूलाई व्यापक रूपमा छलफल गरेर लिएर गएको हो र कुनै लहरको रूपमा राखिएको कार्यक्रम पनि होइन। र कार्यक्रम गर्ने बेला त्यति बेला हामीले जो एउटा यो कार्यक्रम छनौट गर्ने मोडेलहरू हिजो गत विगतमा जुन किसिमका मोडेलहरू थियो त्यो मोडेलभन्दा अलिकति फरक किसिमले यो वर्ष कार्यक्रम हामीले व्यवस्था यो छनौट गरेका छौँ। वास्तवमा हिजोको दिनमा हामीले जति पनि तालिम सञ्चालन गर्थ्यौँ त्यसमा भत्ता राखिन्थ्यो, खाजा खर्च अलि ठुलो भोल्युममा राखिन्थ्यो। त्यसले गर्दाखेरि मान्छेहरू काम गर्ने यो त्यो एउटा उद्यम र व्यवसाय गरी खाने मान्छेभन्दा पनि त्यो भत्ता लिने किसिमका मान्छेहरूको पहुँचवाला मान्छेहरू बढी देखिने गर्थ्यो। त्यसले गर्दा यो वर्ष हामीले सुरुमा खाजा खर्च नै राख्नुहुन्न भनेर कार्यक्रम हामीले तय गरेका हौँ। त्यसले गर्दाखेरि जो इच्छा हुन्छ, जो आकाङ्क्षा हुन्छ, जो व्यवसाय उद्यम गर्न चाहन्छन् त्यस्ता मान्छे मात्रै पर्छन् भनेर हामीले त्यति बेला व्यवसाय यो कार्यक्रम सञ्चालन व्यवस्था त्यति बेला छनौट गऱ्यौँ। तर बिस्तारै जाँदै गर्दाखेरि यो सामान्य भयो भने खाजा खर्च नदियो भनेपछि यो तालिम सञ्चालन गर्न एकदम गाह्रो हुन्छ भन्ने खालको हामीले महसुस गरेर यो कार्यक्रम जति बेला हामीले छनौट गरेर यो कार्यक्रम जाने चरण थियो त्यति बेला दैनिक सहभागीलाई 50 रुपियाँको दरले खाजा दिनुपर्छ भनेर हामीले यो कार्यक्रम तय गऱ्यौँ। त्यसै गरेर अहिले तपाईँहरूले जुन अब खाजा खर्च पनि पाउँदै हुनुहुन्छ। त्यसै गरी अर्को एउटा सोचाइ के भयो भने चाहिँ जति पनि उद्यमहरू लिने, तालिम लिने, दिने, पठाउने, तालिम दिइसकेपछि त्यो साधन स्रोत प्रविधि नपाइसकेपछि घरमा गएर त्यसै हराउने त्यस्तो खालको स्थिति एकातिर छ भने अर्कोतिर हाम्रा जोडेका यी सामानहरू पनि त्यसै खेर जाने किसिमले यो कता कता भेटघाटै नहुने जस्तो कि त्यस्तो खालको स्थिति भइसकेपछि यो वर्षदेखि हामीले जो मान्छेले तालिम दिन्छ त्यसलाई प्रविधिसहित दिने, एउटा प्रविधि भनेको साधन स्रोतसहित दिएर पठाउने र त्यसले भोलि व्यवसाय गरेर खान सकोस् र त्यो व्यवसाय भोलि तपाईँले आज सामान्य खालको तालिम लिनुभएको छ 3 महिनाको प्रारम्भिक चरणको, भोलि अलिकति यो स्तरोन्नति भनेर एडभान्स लेभलको तालिम भन्छ, त्यो तालिम पनि लिन सक्नुभयो भने चाहिँ तपाईँहरू आफू जानेर गएर पनि व्यवसाय गरेर बसेर खान सक्नुहुन्छ। र यो तालिममा प्रायः जसो सबै महिला दिदीबहिनीहरू हुनुहुन्छ। वास्तवमा महिला हिंसा भनेको यसै रोक्ने भनेको यही हो। हेर्नुहोस्, तपाईँहरू आर्थिक रूपमा आफू स्ट्रङ भएर मजासँग बलियो भएर बाँच्न सक्नुभयो भने चाहिँ तपाईँलाई कसैले हिंसा गर्दैन, महिलाबाट हिंसा हुँदैन। तपाईँले 5 रुपियाँ पनि श्रीमानसँग माग्नु पऱ्यो, अर्कैसँग माग्नु पऱ्यो भने त्यति बेला पर त्यो तपाईँहरू अर्कासँग आश्रित हुनुहुन्छ। त्यो आश्रित भइसकेपछि त्यसले कोहीले त तपाईँलाई माया गर्दैन। त्यही भएर पनि हरेक कुरामा तपाईँहरू हेपिनुपर्ने स्थिति हुन्छ। त्यसले गर्दा दिदीबहिनीहरूले जसरी हामीले सम्पत्ति हात आज दिएर पठाउँदैछौँ, अघि कुरो भएको थियो 17,000 करिब करिबको सामान तपाईँहरू लिएर जाँदै हुनुहुन्छ। त्यो सामान तपाईँकै हो, फेरि नगरको हो, नगरको जस्तो गरे पनि हुन्छ, यो नगरको सम्पत्ति भोलि दिइहाल्छ भन्ने खालको सोचाइ राख्नुभयो भनेपछि त्यसले उपलब्धि हासिल गर्न सक्दैन।
मैले यो ढाका बुनेर अब घरमा गएर आफूले आय आर्जनको लागि सदुपयोग गर्ने अनि घर त्यतिकै फाल्टु बस्नुभन्दा एक सिप सिकेर घरमै व्यवसाय गर्ने अनि खर्च पानी यताउति हुन्छ नि, सबैबाट विदेशको भर मात्रै कति पर्ने, अब एउटा छोरा मान्छे कमाएर के हुन्छ र, त्यसको लागि ढाका बुनाइबाट सिकेर घर गएर सदुपयोग गर्ने भन्ने आश छ।
यो ढाका सिप सिकेर सर गाउँघरका दिदीबहिनीलाई पनि सिकाउने अनि आफू पनि केही अब बुढाको मात्रै कमाइमा कति रमाउनु, आफूले पनि केही सिक्ने अनि यहीबाट खर्च टार्ने अनि दिदीबहिनीहरू सबैलाई सिकाउने अनि यो लोप हुन लागेको ढाका कपडालाई गाउँघरमा देखाउने।
ढाकाको सिप सिकेर हामी अनि रोजगारीबाट मुक्त हुनको लागि, रोजगारी पाउनको लागि अनि केही कुरा आफूले जानेर र अरू नजानेकोलाई सिकाउनको लागि अनि नेपालमा रहेको अनि विगतिको सामानलाई बाहिर भित्र्याउनको लागि अनि केही कुरा आफूले पनि आर्थिक केही गर्नको लागि गराएको छ। अरू ढाका सिलाएर केही आफूले उत्पादन गर्ने र बचेको बाहिरी उत्पादन गर्नको लागि।
राज्यको पुनर्संरचना अथवा यो देश सङ्घीयतामा गइसकेपछि हामीले भन्ने गरेका थियौँ, देश सङ्घीयता जाँदै गर्दाको अवस्थामा कि अब घर घरमा सिंहदरबारको जुन चाहिँ अवधारणा संविधानले बोकेको थियो र त्यही अनुरूप हामीले पनि अब त्यो देशका तिनै तहका सरकारले चाहिँ त्यो अभ्यास सुरु गरेको अवस्था त हो। यो अभ्यासको क्रममा केही समस्याहरू हुने, गर्दा गर्दै केही अपुग हुने अथवा काम गर्दा गर्दै केही चाहिँ अब समस्या हुने चाहिँ निश्चित रूपमा छन्। हामीले यही पिरियडमा पनि हामी निर्वाचित भएर आइसकेपछि लगातार 3 वर्षसम्म अब यो सिप सिकाउने कुरामा हामी लाग्यौँ, तर त्यसलाई अलिकता व्यवस्थित तरिकाले गर्न सकेको अवस्था थिएन, किनकि हामीसँग जनशक्ति पनि थिएन। हामी कहाँ अब अफिसमा बस्ने, शाखामा बस्ने जनशक्ति पनि नहुँदाको अवस्थामा हामीले काम गर्न गएको 2 वर्ष त एकदमै गाह्रो भयो। त्यसपछि आएर गत साल चाहिँ कोभिडको कारणले गर्दा पनि केही कामहरू हामीले हुन सकेन र यो सालदेखि अब यो तेस्रो चौथो वर्षमा हामी अहिले चाहिँ यो प्रयास गरेका छौँ र लगभग सबै ठाउँमा चाहिँ हामीले अहिले चाहिँ यो सिप सिकाउने कार्यमा हामी लागेका छौँ र गुरुबाकोट नगरपालिकाले एकदमै यसमा चाहिँ मलाई लाग्छ एकदमै राम्रो तरिकाले अहिले चाहिँ सञ्चालन भइरहेको अवस्था चाहिँ छ। हामीसँग जे पुँजी छ, जे सम्पत्ति छ, जे कुरासँग हामी हाम्रो चाहिँ आर्थिक ले धान्न सक्छ त्यहाँसम्म हामीले चाहिँ गरेको अवस्था चाहिँ छ। र गुरुबाकोट नगरपालिकाले यदि यो सिप सिकाउने कुरा मात्र नभएर अब सिपलाई अझै कसरी भोलिको दिनमा चाहिँ अझै यसलाई चाहिँ उत्कृष्ट बनाउँदै जान सकिने अथवा व्यावसायिक रूपमा यसलाई चाहिँ अगाडि बढाउन सकिने भन्ने कुरामा पनि अब चिन्ता व्यक्त गरेको छ। त्यही अनुसार हामीले अब आगामी यो वर्ष पनि हामीले चाहिँ विभिन्न कार्यक्रमहरू चाहिँ राखेका छौँ र जसले गर्दा त्यो सिप सिकेको मान्छेलाई केही न केही हामीले चाहिँ प्रविधिको कुराहरू होइन अब दिने कुरा हुनसक्छ अथवा त्यो अब सिप सिकेको त्यसलाई के अरे स्थापना गर्न, सुरुवात गर्न चाहिँ गाह्रो छ भने पनि त्यसलाई पनि केही न केही सपोर्ट गर्न सकिन्छ कि, केही सहयोग गर्न सकिन्छ कि भन्ने खालको पनि हामीले चाहिँ कार्यक्रम चाहिँ ल्याएका छौँ। र यो सालदेखि हामी त्यो अब हिजो मात्रै हामीले त्यो कार्यविधिहरू चाहिँ पास गरेका छौँ। तपाईँहरू जस्तै दिदीबहिनीहरू हिजोको दिनमा जसले चाहिँ सिकेको थियो, जसले चाहिँ सुरुवात गर्न खोजिरहेको छ, उहाँहरूलाई केही न केही अब सहायता सहयोग गर्न सकिन्छ कि भन्ने नै हो। अब यो अहिले तपाईँहरूले चाहिँ यो बेसिक 3 महिना बेसिक तालिम सिक्नुभएको छ ढाका बुनाइ होइन। ढाका बुनाइ अब 3 महिना सिकेपछि अझै यसलाई चाहिँ अब तपाईँहरूको सिपलाई निखार्नको निम्ति, अझै यसलाई चाहिँ दक्ष बनाउनको निम्ति अरू थप आवश्यकता पनि हुनसक्छ तालिमको। त्यसकारण अब त्यो आवश्यकता परिपूर्ति गर्नमा नगरपालिका एकदमै लाग्दैछ। अब अर्को वर्षको आर्थिक वर्षमा हामीले यसलाई चाहिँ त्यो कार्यक्रमसहित अगाडि बढ्नेछौँ र अब त्यो सहभागी हुने कुरामा चाहिँ अब यहाँहरूको चाहिँ कति चाहिँ सक्रियता छ, यहाँहरूले आफ्नो जस्तो अहिले 3 महिना सिक्नु भएको छ, त्यो सिकेको सिकेको कुरालाई चाहिँ निरन्तर रूपमा अगाडि बढाउनु भएको छ कि छैन भन्ने कुरा नै हो। जस्तै अघि म्याडमले भन्नुभयो, तान त लिएर दिएका छौँ होइन, यो कम्तीमा यो अहिले चाहिँ जस यो भाँडोसहित दिएको तपाईँहरूलाई चाहिँ उपलब्ध गराएका छौँ। अब त्यो घर लगेर त्यो थन्क्याएर त्यसलाई के अरे खिया लगाएर राख्नु त होइन, तपाईँहरूले त्यसलाई प्रयोग गर्नुभयो, यसलाई चाहिँ अब गर्नुभएको छ अथवा काम गरिरहनु भएको छ भन्ने भयो भने अर्को साल हामीले तपाईँहरूलाई अझै थप सिप सिकाउने, आर्थिक अवस्थालाई केही न केही सुधार हुन्छ भन्ने उद्देश्य नै नगरपालिकाको रहेको हो है। त्यस कारणले यो विषयमा चाहिँ तपाईँहरूले चाहिँ मलाई लाग्छ भोलिको दिनमा अझै सक्रिय रूपमा आफ्नो आफ्नो सिकेको सिपलाई चाहिँ निरन्तर रूपमा चाहिँ यसलाई अभ्यास गरेर यसलाई चाहिँ निखार्दै जानुहुनेछ भन्ने मैले चाहिँ विश्वास लिएको छु। र अब अहिले हामी नगरपालिका अघि मैले भने नजिकको सरकार भन्नुको भनेको अर्थ यही नै हो। तपाईँहरूले अहिले घर नजिकै सिप सिक्ने के अरे अवसर पाउनु भएको छ होइन। र अब यो नगरपालिकाले सबै पूर्वाधार विकास भन, सबै के अरे बाटो खन्ने, अरू सिँचाइको मात्र काम होइन। यो मात्र नभएर नगरपालिकाले सबै क्षेत्रमा हेर्नुपर्ने हुन्छ। पूर्वाधार विकास गर्ने कुरा पनि होला, आफ्नो ठाउँमा बाटोघाटो खन्ने कुरा पनि छ। त्यसै गरी अब सामाजिक विकासको कुरा पनि होला, जस्तै शिक्षा स्वास्थ्यको हेर्नुपर्ने कुरा पनि छन्। त्यो सबै अब गुरुबाकोट नगर आफ्नो नगरपालिकाले आफ्नो त्यो सबै कुराहरूलाई पनि हेर्नुपर्ने अवस्था छ। त्यति मात्र नभएर सँगसँगै आर्थिक विकासको पाटोमा पनि गुरुबाकोट नगरपालिकाका वासीहरूलाई कसरी अब चाहिँ विकास गर्न सकिन्छ भन्ने कुरामा पनि नगरपालिका लाग्नुपर्ने अवस्था छ। चाहे अब कृषि क्षेत्रमा लगाएर हुन्छ कि, जस्तै यस्तै सिपहरू सिकेर चाहिँ उद्यमी बनेर अगाडि बढ्ने हुने कुराहरू हुन्छ कि, यी कुराहरूमा लागेर पनि अब यहाँको गुरुबाकोट नगरपालिकाको वासीहरूको निम्ति आर्थिक आम्दानीको निम्ति नगरपालिकाले चाहिँ लाग्नुपर्ने अवस्था चाहिँ हो।